खचाखच गाडी, ठाउँ नपाएर उभिराख्या थिएँ। चढ्ने र झर्ने क्रम जारी नै थियो। म त्यति साह्रो गाडीमा बोल्दिनँ, त्यसमाथि श्रावणको महिना। अलि पर पुग्ने रहेछन्। खलासी भन्दै थियो, ड्राइभरको छेउतिर खाली छ, बस्दा हुन्छ। जवाफ केही आएन। छेउमै आएर उभिन्। उनको र मेरो यात्रा करिब 15 मिनटसम्म सँगै थियो। म झर्नुपर्ने अनि उनी केही पर पुग्नुपर्ने। साँझको समय, अनुहार उति साह्रो देखिएको थिएन। अलि उता सर्नुहुन्छ, यहाँ अलि गाह्रो भयो। मधुरो स्वरमा उनी बोलिन्, कहाँसम्म पुग्नुपर्ने? थानकोट। म अलि ओर नै हो, म उतातिर आउँछु, हजुर यतातिर आउनु न। गाडी आफ्नै रफ्तारमा थियो। जहिले अबेला हुन्छ र गाडी जहिले यस्तै हो। बसेर आनन्दले जाउँला भन्नु त कहिल्यै भएन। आफ्नै तालमा बोल्दै थिइन्। के गर्नुहुन्छ? उनको अन्तरसंवाद तोड्दै मैले प्रश्न गरेँ। त्यही त हो, अर्काको जा अनि गिर, जागिर। म झर्ने ठाउँ आउन लागिसकेको थियो। मैले सोधिहालेँ, कार्ड पाउन सकिन्छ? उनको जवाफ आयो, कार्ड त छैन, मोबाइल चाहिँ ब्यागमा छ। खचाखच गाडीमा मैले नम्बर माग्ने आँट गरिनँ र उनले पनि मेरो मोबाइल माग्ने आँट गरिनन्। यत्तिकैमा म झर्ने ठाउँ आयो। म, राम्ररी जानुहोला है। उनी, हजुरको कार्ड पाउन सकिन्छ? मैले मेरो कार्ड दिएँ। उनी, हजुरको दारी चाहिँ गजबको रहेछ। झर्नुपर्ने ठाउँ आइसकेको थियो। खचाखच गाडी, मधुरो उज्यालोमा उनको धमिलो अनुहार हेर्दै म बसदेखि ओर्लिएँ। केटाको जात, म उनको फोनको प्रतीक्षामा थिएँ। रात पर्यो अनि बिहान हुँदै दिउँसो भयो। मेरो मन राख्न मेरो कार्ड मागेको रहेछ भन्ने निष्कर्षमा पुगेको थिएँ। एउटा अननोन नम्बरदेखि फोन आयो। फोनमा, हजुर चिन्नुभयो? फोन कुनै केटीको थियो। म, गाह्रो पर्यो नि हजुर। फोनमा, हिजोको आज नै बिर्सेको? म, यो आवाज त हिजोको होइन त। एक्कासी फोन काटियो। कुरा थोरै नै सही, म एकपल्ट बोलेको मान्छेको आवाज त्यति सजिलै बिर्सिन्न। फोन एक्कासी कटिँदा यो स्पष्ट भयो कि यो उनी नभई अरू कोही नै थियो। कल ब्याक गर्न मन लागेको थियो, तर गर्ने आँट भने गरिनँ। मन भए फेरि गर्छे, कार्ड उसैले मागेकी हो। यस्तै कुरा खेलाउँदै थिएँ, फेरि त्यही नम्बरदेखि कल आयो। फोनमा, हजुर चिन्नुभयो? आवाज त्यही थियो जुन हिजो गाडीमा सुनेको थिएँ। म, हजुर। उनी, अघि मेरो साथी नगर भन्दा भन्दै मानिन, आफै कल गरी झुक्काउँछु भन्दै थिए, एकै पटकमा थाहा पाउनुभयो त कसरी? म, तिम्रो आवाज नै यति मिठो छ कि रातभर मेरो कानमा गुन्जिराखेको थियो, अनि नचिन्नु त? उनी मिठो हाँसो हाँस्दै, हुन्छ खुब गफ। मैले केही भन्न नपाउँदै उनी फेरि भन्न थालिन्, खासमा नि हिजो गाडीमा एक्सिडेन्टको कुराले गर्दा हजुरले यो गाडीमा हिँड्दा एक्सिडेन्टको कुरा गर्नुहुन्न भन्नुभयो नि, त्यही कारणले मैले हजुरको कार्ड मागेको, अन्यथा नसोच्नुहोला। उनी सायद स्पष्टीकरण दिँदै थिइन्। तिमीले त मेरो दारी गजबको छ भने होइन र? मैले उनको कुरा बिचमा नै काटेँ। उनी बोली, मेरो होइन, हजुरको चाहिँ लट्ठ पार्ने रहेछ, बात मार्न पनि खुब सिपालु हुनुहुँदो रहेछ। म, ख्याल गर है, फेरि लट्ठ परौली। म, अघि फोन गरेको साथी खोइ त? उनी, यतै छिन्, मैले नगर नगर भन्दा भन्दै। म, किन पछुतो लाग्यो र? उनी, त्यस्तो होइन। म, अनि के त? उनी, साँच्चै हजुर के गर्नुहुन्छ? म, नम्बर हेरिछेउ, काम हेरिनौ कार्डमा? म मार्केटिङको काम गर्छु। उनी, त्यही भएर पो बोल्न सिपालु। म, नाम के हो नि तिम्रो? उनी, म हजुरलाई फेसबुकमा रिक्वेस्ट पठाउँछु, अनि हेर्नु न है। यति भन्दै फोन राखिन्। केही समयको अन्तरालपछि फेरि त्यही नम्बरदेखि कल आयो। नम्बर यसपालि नोन थियो, तर मेरो फोनमा अननोन भनेर नै सेभ थियो। उनी, त्यो फेसबुकको प्रोफाइल पिक्चरमा हजुरसँगै भएको को हो? म, श्रीमती। उनी, साँच्चै भन्नुभएको हो र हजुरले? म, किन विश्वास लागेन कि अपेक्षा गरेका थिएनौ? उनी, त्यस्तो भन्दा पनि बिहे गरे जस्तो देखिनुहुन्न। म, त्यही त, एउटा मङ्गलसूत्र मै पनि लगाएर हिँडौँ कि भनेको, अनि त सबैलाई थाहा। मेरो कुरा बिचमा नै काट्दै उनी बोल्न थालिन्। उनी, अनि बिहे गरे मान्छे के गाडीमा कार्ड माग्दै हिँड्या त? म, किन बिहे गरे मान्छे अरू कोही केटीसँग बोल्न नै नहुने हो क्या? यत्तिकैमा उनलाई पछाडिबाट कसैले बोलाए जस्तै लाग्यो। आवाज स्पष्ट थिएन। नाम नभन्ने हो भन्न के खोजेको थिएँ। उनी, म फोन राख्छु है, मलाई बोलाउनु भयो। बिदाको दिन घरमा नै बसौँ भनेको भाउजूसँग जानुपर्ने भयो। म, हस्। उनले एक्कासी फोन राखिन्। फ्रेन्ड रिक्वेस्ट नपठाउने हो भन्न मन लागेको थियो, त्योसम्म भन्ने मौका मिलेन। म फेसबुकमा नयाँ फ्रेन्ड रिक्वेस्ट हेर्दै थिएँ। आइसकेको थिएन। कमाल, श्रावण महिनाको थियो, नत्र गाडीमा म पनि त्यति साह्रो बोल्दिनँ, अझ त्यसमाथि केटी। उनको त्यो रुखो बोलीको प्रश्न, अनि बिहे गरे मान्छे के गाडीमा कार्ड माग्दै हिँड्या त? कतै गल्ती त गरिन? ह्या, म फोन गर्दिनँ, मन भए आफै गर्छे। बेलुकी पख फेरि उनको फोन आयो। नम्बर नोन नै थियो, तर सेभ अननोन नै थियो। उनी, कुरा गर्नु मिल्छ? म, अँ, किन? उनी, बिहे भएको मान्छे कतै बुढीले मार्लिन् कि भनेर नि। हाँसो अलि ठुलै सुनियो। यो एक्लोको हाँसो पक्कै थिएन। म, को छ तिमीसँग? उनी, किन? म, एक्लै त पक्कै छैनौ। उनी, मेरो साथी भन्थे नि, ऊ र म। म, ए ए, केटीसँग बोल्ने बित्तिकै मार्ने भए त। मेरो कुरा बिचमा नै काट्दै उनी, अहिलेसम्म त कतिपटक मरिसक्थे हो क्या हो? म, अँ, किन त्यस्तो लाग्यो र? उनी, अनि भाउजू खोइ त? म, भाउजू? उनी, अनि बिहे गरे होइन, के भन्नु त? म, मलाई दाइ पो बनाएको। उनी, के भनौँ के भनौँ भएर हो, दारी पाल्ने केटालाई दाइ भन्न त मन लाग्दैन, उमेरले जेठो हुनुहुन्छ सो भाउजू भनेको। म, धन्न। उनी, के धन्न नि? म, दाइ भएर ज्वाइँ खोज्न परेको नि। उनी, त्यस्तो दुःख दिन्न म। म, किन, पहिलेदेखि नै छ कि क्या हो? उनी, छैन। म, गफ। उनी, के गफ नि? म, अहिलेको जमानामा बिएफ छैन भनेर विश्वास गर्छ र कोही? उनी, तपाईँ बुढी छ भन्न हुने, मैले किन ढाँट्नु पर्यो र? म, के थाहा, आजकलका केटी त बिहे भएको केटा नै खोज्छन् रे। केही लजाए जस्तो स्वरमा मैले भने। उनी, तपाईँको र मेरो चाहिँ कुरो मिल्ला जस्तो छ। म, कुरो मात्र मिले त ठिकै हो, मन नै मिल्ला र गाह्रो पर्ला नि। उनी, मजा त किपर भएको पोस्टमा नै गोल छिराउँदा आउँछ नि, होइन र? म, के हो, सिपालु छौ कि क्या हो किपर भएको पोस्टमा गोल छिराउन? उनी, त्यो भन्दा नि होस गर्नु है, फेरि आफै सुसाइड गर्नु होला। म, यस्तो सुसाइड त म खुसी खुसी गर्छु नि। अनि के फेसबुकमा रिक्वेस्ट नपठाउने हो? उनी, कति पटक पठाउने हो र, एक पटकमा देखाउन क्या हो? म, उस गफ, मैले हेरेको थिएँ, देखाएको थिएन त। उनी, लाइनमा टन्नै छन् होला नि, अनि कहाँबाट देखाउँछ त? ल म फोन राख्छु है। म, नराखे के हुन्छ? उनी, आलु। म, आलु रे, के भनेको? उनी, साँझ पर्यो, तरकारी छैन, आलुले नजानु पर्यो भनेको। म, ए है, त्यस्तो पो, हस्। मैले फेसबुक खोलेँ, एउटा रिक्वेस्ट आएको रहेछ। त्यो उनी नै थिइन्। उनको नाम नतासा रहेछ। म आफै सोच्दै थिएँ, कस्तो अचम्मको केटी, म जस्तो बोल्यो ऊ त्यस्तै जवाब फर्काउँछे। मैले सरसर्ती उसको फेसबुक हेरेँ। फेसबुक अचम्मको भाँडो लाग्छ मलाई। जे आउँछ मजाले अटाउँछ। कसैको चरित्रदेखि उसको आशा निराशा सबै यसैमा पाइन्छ। नाम नै त छ फेस अनि बुक, तर कोही कोही यहाँ आफ्नो असली अनुहार लुकाउने कोसिस गर्छन्। अब माध्यम फोन मात्र होइन, यही अचम्मको भाँडो पनि थियो हामी बीचको संवादको लागि। म, हाई। उनी, म हजुरको नै म्यासेज कुरिराखेका थिएँ। म, म्यासेज कुर्नुपर्ने भइसक्यो कि क्या हो? ख्याल गर है, फसौले फेरि। उनी, आलु, अहिलेसम्म मैले नै कल गरेको थिएँ, त्यही भएर म्यासेज चाहिँ हजुरको कुरेकी, फेरि भाउ धेरै होला भनेर। म, तिम्रो नाम नै आलु कुमारी हो क्या? उनी, अँ, कस्तो ठ्याक्कै थाहा पाउनु भएको? म, ज्योतिष नै हो नि त म। उनी, हो र, हात हेर्नुहुन्छ कि खुट्टा? म, जे जे देखाउँछन् त्यही त हेर्छु नि म त। उनी, बोल्न चाहिँ नसकिँदो रहेछ हजुरसँग। म, होइन, च्याट गर्दा नै बोल्दै लेख्छु कि क्या हो? उनी, एउटा कुरा सोधौँ? म, दुईवटा कुरा सोध न। उनी, हजुरको आइडी भाउजूले त खोल्नुहुन्न? म, नाइ, किन? उनी, यसै, तपाईँको बिहे लभ कि एरेन्ज? म, के लाग्छ? उनी, लभ नै होला नि। म, ज्योतिष त तिमी पो रहेछौ त, तिमीले चाहिँ के हेर्छौ त? उनी, भनेपछि घरकीलाई नै फसाउनु नै भएको हो? म, अँ, उसलाई पनि तिमीलाई जस्तै पहिले नै सतर्क गराएको हो, तिमी पनि फसौले। उनी, उस, म त फस्दिनँ। म, यत्रो कन्फिडेन्स? उनी, बिहे भएको मान्छे, त्यसमाथि साह्रै घाटा लाग्छ त। म, मतलब? उनी, एउटा कुरा नि ढाँटेकी थिएँ हजुरलाई। म, के? म, के ढाँटेकी थियौ भन न। अनि साह्रै घाटा लाग्छ के भन्न खोज्या हो? उनी, भो पछि भन्छु नि है। म, कस्तो सस्पेन्स हो कि खालि? उनी, मजा नै सस्पेन्समा आउँछ नि, होइन र? म, नभन्ने भए किन भनेकी त एउटा कुरा ढाँटेकी छु भनेर? म त्यो झुटलाई नै सत्य मानेर बस्थेँ त। उनी, के हो, मनको ढुकढुकी बढ्यो कि क्या हो? म, भो भन्नु पर्दैन। उनी, उस, रिसाएको हो कि क्या हो? म म रिसाएँ नि के? म अलि रुखो स्वरमा प्रस्तुत भएँ। उनी, त्यस्तो पो? उसो भए रिसाएर नै बस्नु। म, भन न, के कुरा हो के ढाँटेको? म उनको जवाफको पर्खाइमा थिएँ, तर उनको जवाफ आएन। म आफै मनमा नै केलाउन खोजेँ, आखिर के झुट रहेछ? तर पत्तो पाउन सकिनँ। पाउँ पनि कसरी? उनको र मेरो बीचमा कुरा नै कति पो भएको थियो र। गाडीमा भएको चिनजानी, दुई तीन पटक फोनमा कुरा अनि केही च्याट। वनको बाघ भन्दा नि मनको बाघले सताउँछ कि भन्ने डर लाग्न थालेको थियो मलाई। मलाई मन थियो, तर न मैले कल गरेँ न त म्यासेज नै। अन्तिम म्यासेज मेरो थियो, त्यसैले म उनको म्यासेजको पर्खाइमा थिएँ। दिन बिते तर उनको जवाफ आएन। एक दिन एक्कासे उनी, हाई। म, धन्न। उनी, के धन्न? म त बिर्स्यौ कि मलाई भनेको। उनी, तपाईँ त के अनि सम्झिबस्या मान्छेको फोन आएर उठाउन नै हैरान? म, कुरा गर्दा गर्दै आफू हराउने अनि मलाई पो। उनी, हजुर त के? अनि नम्बर चाहिँ के गर्न राख्या त? म, बोक्न भारी हुने होइन। उनी, भनेपछि यत्रो दिन एकपटक पनि फोन गर्ने प्रयास गरिएन। म, मतलब? उनी, म यहाँ नै थिएन, मेरो मोबाइल नै स्विच अफ थियो। म, कहाँ गएकी थियौ र? उनी, जहाँ भए पनि हजुरलाई के? आफू चाहिँ हिँड्ने बेलामा फोन पनि गर्न पाइन, म्यासेज पनि गर्न मिलेको छैन, मोबाइल पनि स्विच अफ छ, एक्कासी हराए जस्तो हुने भयो भनेको हजुरलाई चाहिँ केही मतलब नै रहन्छ। उनको यो शब्दले कता कता मेरो मनमा चिसो बनायो। उनी, रिस चाहिँ कडा रहेछ। म, किन? उनी, एउटा कुरा ढाँटेकी थिएँ भने अनि के कुरा नभनी रिसाएर नै बस्नु भनेर हराए, त्यही भएर रिस देखाएको हो मलाई। म, त्यस्तो होइन। उनी, अनि कस्तो हो त? म, आलु। उनी, हाहा, हजुर नि आलु किन्न जानुपर्ने भयो कि क्या हो? म, अँ। उनी, किन भाउजू खोइ र? म, रिसाएको हो र तिमी? उनी, छैन, म को नै हो र हजुरको रिसाउनको लागि? म, उस अहिलेसम्मलाई साथी। उनी, किन र, पछि के बनाउने विचार छ र? म, त्यो त। अनि के कुरा हो र ढाँटेको भनेको? उनी, साह्रै पिर पर्यो कि क्या हो? म, पिर भन्दा नि खुल्दुली भयो हो। उनी, त्यस्तो त केही होइन, हजुरलाई सुरुमा कल गर्ने मेरो साथी होइन, भाउजू हो। म, भाउजू? उनी, अँ भाउजू, किन के भयो र? म, उसो भए त्यो दिन तिम्रो पछाडि हाँस्ने नि भाउजू नै हो? उनी, अँ। अनि के सुन्नु न। म, भन न। उनी, भाउजूले नि है तिम्रो त्यो दारीवालासँग सियोर लभ पर्छ भन्नुभएको। म, के रे? उनी, अँ। अनि मैले हुँदै हुँदैन भनेको, पर्यो भने एउटा साडी चाहिन्छ है मलाई त रे। म, त्यही भएर पो साडी घाटा लाग्छ भनेको। उनी, अँ। म, के छ विचार, पार्ने हो कि क्या हो लभ? बरु एउटा साडी म नै किनिदिउँला नि। उनी, ए है त्यस्तो पो, पर्या छैन मलाई लभसब पार्न। अनि घरकी भाउजू? म, भेट्ने हो र मलाई? म, के भयो, भुल्दिनौ त? उनी, हजुर भेट्ने हो र? म, नभेट्ने हो। उनी, मैले त्यस्तो पनि भनेकी छैन। म, अनि कस्तो त, खान्छु जस्तो लाग्यो कि क्या हो? उनी, अनि त खानुभयो भने एक्ली छोरी। म, कान्छी हो कि क्या हो? उनी, ज्योतिष नै हैछ कि के हो मान्छे त? म, पत्याएको थिएनौ र?
उनी, उस हेर न फेरि। म, भेट्ने चाहिँ हो कि नै के? उनी, हुन्छ, कहाँ भेट्ने? म, तिमी भन, जहाँ तिमी भन्छौ। उनी, म भोलि पशुपतिनाथ आउनु छ, उतै भेट्छु नि, हुन्न? म, हुन्छ। उनी, म एक्लै हुन्न है, भाउजू नै आउनुहुन्छ। म, को भाउजू? उनी, हजुरलाई कल गर्ने। म, तिम्रो आफ्नै भाउजू हो? उनी, अँ। म, नन्द भाउजू मिलेर डेटिङ? उनी, त्यस्तो चाहिँ होइन है। म, अनि कस्तो हो त? उनी, भाउजू र मेरो सम्बन्ध साथीको भन्दा पनि नजिकको छ। मैले हजुरको कुरा पनि आउने बित्तिकै भाउजूलाई नै भनेकी हुँ। सायद भाउजूले फोन नगरेको भए म हजुरसँग बोल्ने पनि थिएन होला। हजुरको नजरमा म के हुँ त्यो म भन्न सक्दिनँ, तर म खुलेर हाँस्न चाहने मान्छे हुँ। जस्तालाई त्यस्तै हुनुपर्छ भन्ने सोच हो मेरो। म बोल्छु किनकि मलाई बोल्न मनपर्छ। म शान्त रहन पनि सक्दिनँ र देख्न पनि। म, होइन, रिसायो कि क्या हो? उनी, किन? म, लामै डायलग पो हान्यौ त। उनी, अनि के नन्द भाउजू डेटिङ भन्या त? म, मैले त यसै जिस्केर भन्या नि। उनी, हजुरले गलत बुझ्नुहोला कि भनेर भने कि। म, भनेपछि ढुक्क सारी नदिने सोच हो। उनी, आलु। म एउटा काल्पनिक पात्र हो। काल्पनिक मात्र नभई हरेकको कल्पनाको पात्र हो। केही वास्तविकता, केही कल्पना र त्यसबाट सिर्जित काल्पनिक परिघटना। म विवाहित पात्र हो। उमेरमा उनीभन्दा केही जेठो। म, ओए। उनी, हजुर। म, के छ? उनी, केही नै। म, दिन कस्तो भयो? उनी, हजुरसँग नै त थिएँ, हजुरलाई नै थाहा होला नि। म, तिम्रो मनको कुरो मलाई के थाहा? उनी, किन थाहा हुन्थ्यो र? म, किन यसरी भन्या? उनी, भाउजू खै त? म, भाउजू खै त? उनी, कस्तो एकैपटक त? म, मनको कुरा किन थाहा हुन्थ्यो र भन्यौ, सो थाहा पाएको नि। उनी, उस साह्रै थाहा पाउने नि। म, एउटा कुरा सोधौँ? उनी, सोध्नु न। म, तिमीले बिएफ किन नबनाएको? उनी, कसरी बनाउँछन् र, मलाई त आउँदैन। म, साँच्चै सोध्या हो के मैले? उनी, मैले नि साँच्चै भन्या हो। म, अहिलेसम्म एउटा पनि बनाएनौ? उनी, थियो कुनै बेला। म, अनि के भयो त? उनी, अनि सकियो। म, के भएर? उनी, यसै। म, भन्न मन लागेको छैन हो? उनी, त्यस्तो होइन। म, अनि कस्तो त? उनी, कुनै बेला थियो अनि मिल्ने साथी पनि थिए। चिनजान मैले नै गराइदिएको, तर मुर्दारले त्यसैलाई लिएर टाप कस्यो। म, हाहा। उनी, हाँसो उठ्छ है, त्यही भएर भन्दिनँ भने। म, सरी, बट फिल्ममा जस्तै भएछ नि त। उनी, त्यति बेला चाहिँ खुब रिस उठ्या थियो, अहिले सम्झिँदा मलाई नि हाँसो लाग्छ, तर बहुत माया गर्थेँ उसलाई। त्यसपछि यो लभसब मतलब नै लाग्दैन मलाई। म, हैट, कडा पो रहेछौ त। उनी, अनि हजुरको सुनाउनु न त लभ स्टोरी। म, मेरो त सिम्पल छ, एउटै कलेज पढेको, मलाई ऊ मन पर्यो, उसलाई म, अनि घरकाले कुरा गरे, बिहे गर्यौँ, सक्यो। उनी, ए कति छुटो लभ स्टोरी त। म, तिम्रो र मेरो बनाम्ला नि त लामो लभ स्टोरी। उनी, उस हेर न फेरि। म, किन नबनाउने? उनी, पर्या छैन बनाउन मलाई। म, डर लाग्छ हो? उनी, किन डराउने हो र म? म, एउटा अर्कैले उडाइदिए, म त झन् उडाइसकेको मान्छे। उनी, त्यस्तो त होइन, तर हजुरसँग कुरा गर्दा आनन्द आउँछ। म, होस गर है, फेरि बानी पर्ला नि। उनी, बानी त अलिअलि परिसक्यो। म, फस्यौ क्या हो नानी? उनी, या नभन्नु न खालि हो। म, किन? उनी, हजुरले यस्तो भन्दा मलाई खुब डर लाग्छ। म, किन? उनी, कतै साँच्चैको फस्यो भने? म, के हुन्छ त? उनी, मलाई त सबैले अलि साइको छेस भन्छन्। म, मतलब? उनी, म पिछा लागेँ भने त छोड्दिनँ फेरि। म, समातेर नै बस्छु हो। उनी, समात्छु कि के गर्छु त्यो त त्यति बेला नै थाहा हुन्छ। म, डराउन नदेऊ न मलाई। उनी, खुब फस्ल्यौ फस्ल्यौ भन्नुहुन्थ्यो त, किन डराउने हो? किन डराउने हो? म, घरमा एउटी छ नि त पहिलेदेखि नै। उनी, मन पर्यो भने त पर्यो पर्यो, घरमा छ भनेर हुन्छ, दुईटी बनाउनु होला नि त। म, मार्छै घरकीले। उनी, मारे मारोस्। म, साँच्चै भन्या तिमीले? उनी, खुब मक्ख परे जस्तो छ। म, अनि ज्योतिषले दुईटी बिहे गर्छस् भन्थ्यो। उनी, हजुरले नि ज्योतिषलाई देखाउनु पर्छ र? म भन्दा नि महान ज्योतिष नि। उनी, एउटा कुरा सोधु? म, के? उनी, भन्न त मलाई नि ज्योतिषले बिहे गरेकोसँग बिहे गर्छेस् भनेको थियो। म, साँच्चै? उनी, के गफ दिए जस्तो लाग्यो र? म, अब चाहिँ साँच्चीकैको डर लाग्न थाल्यो हो मलाई। उनी, म चाहिँ होइन, हजुर फस्नु होला जस्तो छ है। म, गफाडी। उनी, गफ रे? म, अनि के त? गफाडी। उनी, नपत्याएको? म, पत्याए हजुर पत्याए। उनी, ढुक्क हुनुहोस्, त्यस्तो गर्दिन। म, कस्तो गर्दिनौ? उनी, म नि केटी नै हो, म त्यति सेल्फिस पनि छैन। एउटा केटीको मनको भाव म मजाले बुझ्न सक्छु। मलाई हजुरसँग बोल्दा आनन्द आउँछ। दिनभरिको थकान हजुरसँगको छोटो संवादमा बिलाएर जान्छ। यो हजुरप्रतिको मेरो आकर्षण हो कि माया, त्यो मलाई थाहा छैन। तर जुन दिन भाउजूले हामी बीचको संवादको बारेमा थाहा पाउनुहुन्छ, म गायब हुनेछु। म, मतलब? उनी, कुनै पनि केटी चाहन्न कि उसको श्रीमान उसको पछाडि अरू कोही केटीसँग बोलोस्। म, उसो भए म तिम्रो बारेमा भन्छु नि त उनलाई। उनी, के भन्नुहुन्छ? म, के भन्नु? उनी, केही नभन्नु। जुन दिन उहाँले थाहा पाउनुहुन्छ एउटा सिम चेन्ज गर्न सकिन्छ र फेसबुकमा सिधै ब्लक गरिदिन्छु म। म, आमै डर पो लाग्यो त। उनी, म नि यस्तै छु, मैले सोचेँ भने त सोचेँ सोचेँ। म, उसो भए अहिलेदेखि नै नबोलो। उनी, किन? म, कतै तिमी नसा भइदियौ भने? उनी, मतलब? म, केही पहिले अपरिचित थियो, अहिले अलिअलि बानी परिसक्यो तिमीसँग कुरा गर्ने। जति कुरा हुँदै गयो त्यति बानी बस्दै जान्छ। कतै तिमीसँग कुरा गर्ने नसा नै भइदियो भने? नसा त्याग्न पहिले घृणा गर्न सक्नुपर्छ र म तिमीलाई घृणा गर्न सक्दिनँ, त्यसमाथि तिमी गायब हुन्छु भन्छौ। उनी, के हो, सिरियस हुनुभयो त? म, के? उनी, फस्नुभयो कि क्या हो? म, तिमीलाई के मतलब? उनी, रिसाएको हो। म, तिमीलाई के, रिसाए पनि नरिसाए पनि। उनी, नरिसाउनु न, म केवल यो चाहन्छु कि मेरो कारणले हजुरको व्यक्तिगत जीवनलाई असर नगरोस्। हजुर र मेरो सम्बन्ध हामी बीचमा नै सीमित रहोस्। म, हामी बीच के सम्बन्ध छ र? उनी, थाहा छैन। म, अनि के हामीमा नै सीमित रहोस् भने त? उनी, यति हो कि म हजुरको जिन्दगीमा अलि पछि आइपुगेछु। म, के भनेको? उनी, केही नै। म, माया लाग्छ हो मेरो? उनी, थाहा छैन। म, तिमीलाई थाहा चाहिँ के छ त? उनी, जे भइराख्या छ गलत भइराख्या छ। म, तिम्रो दिमागमा के चल्दैछ? उनी, के हामी सही छौँ? म, के बोल्नु अपराध हो? उनी, होइन। म, अनि के त? उनी, मेरो इङ्गेजमेन्ट भइसकेको छ। म, के रे? उनी, मेरो इङ्गेजमेन्ट भइसकेको छ। म, गफ। उनी, कस्तो गफ हो र? यस्तो कुरा नि गफ दिए जस्तो लाग्यो र? म, अनि बिहे कहिले त? उनी, अर्को महिना। म, साँच्चै भन्या हो र? उनी, नाइ ढाँटे कि। म, ह्या मजाक नगर न। उनी, अनि साँच्चै भन्दा नपत्याउने? म, अनि अहिलेसम्म किन नभनेको? उनी, उचित सम्झिन। म, अनि अहिले आएर एक्कासी? उनी, मलाई नि डर थियो कतै हजुर यो थाहा पाएर मसँग बोल्न छोड्नुभयो भने। म, अनि अब? उनी, अब त तपाईँ फसिसक्नुभयो। म, उस फस्छ खुब, अनि तिमी नि? उनी, घुमाउन लाने हो मलाई? म, घुमाउन? उनी, अँ घुमाउन। म, जाने हो र मसँग घुम्न? कहाँ जान्छौ? उनी, जहाँ तपाईँलाई जानुहुन्छ। म, किन घुम्न जान मन लाग्यो र मसँग? उनी, यसै। म, तिम्रो साँच्चै इङ्गेजमेन्ट भएको हो र? उनी, अँ इङ्गेजमेन्ट जस्तै। म, जस्तै रे? उनी, उहाँ बाहिर हुनुहुन्छ, आएपछि बिहे गर्ने। म, भनेपछि पिआरवालासँग प्यार भएको हो? उनी, होइन। म, अनि के त? उनी, घरकोले खोज्नु भएको, रिलेटिभ थ्रुबाट हो, नाइ भन्न सकेन। म, उसो भए विदेश? उनी, घुमाउन लाने कि नाइ के? म, अर्काकी हुन लागेकीलाई के घुमाउन लानु? उनी, उस हेर न, आफू त खुब झन् बिहे नै गरिसक्या मान्छे। म, कहाँ जान्छौ? उनी, जहाँ पनि। तर म, तर के? उनी, सिचुएसनको एडभान्टेज चाहिँ लिन पाइन्न। म, हैट कडा पो छेउ क्या हो, लिगेँ भने नि। उनी, लिनुहुन्न। म, त्यत्रो कन्फिडेन्स? उनी, अँ। म, किन? उनी, मेरो सङ्गत नि केटीको भन्दा केटाको धेरै छ, मैले कति धेरै ख्याल गरेको छु, तर हजुर जहिले लिमिटमा नै हुनुहुन्छ, हजुरसँग सेफ हुन्छु जस्तै लाग्छ। म, के थाहा, आँधी अगाडिको सन्नाटा भन्छन् नि, त्यस्तै शान्त पो हो कि म। उनी, मैले यसै घुमाउन लैजानुहुन्छ त भनिन होला हजुरलाई, के भेटी जतिकासँग घुम्न जान्छु जस्तै मान्नुभयो? म, यो त मेरो केटी फसाउने आइडिया हो। उनी, हो भने हो, फसुला नि त। म, दक्षिणकाली जाने हो? उनी, हुन्छ।